जो घरमा अनिकाल हुन लेखेको छ, भोकमरी लाग्न लेखेको छ, माथिबाटै तोकिएको हुन्छ त्यो घरमा भोकमरी लाग्छ भनेर। तर जुन घरमा त्यो व्यक्तिहरूले खाटमा यस्तो गल्ती गर्छन्, श्रीमान श्रीमतीले खाटमा बसेर यी गल्ती गर्छन् भने माथिबाट नै तोकिएको हुन्छ त्यो घरमा भोकमरी लाग्छ, त्यो घरको स्वाहा हुन्छ, त्यो घर नै खत्तम हुन जान्छ, त्यो घरको आर्थिक मामिला चाहिँ खत्तम हुन जान्छ भनेर माथिबाट तोकिएको हुन्छ। तपाईले खाटमा बसेर बुढाबुढीहरूले यस्तो काम गर्नुहुन्छ भने सर्वप्रथम त बुढाबुढी त्यो घरमा बढी झगडा गर्छन्, खालि सानो सानो कुरामा झगडा मात्रै गरिरहन्छन्, खालि टोकस्छन्, एउटाले एउटाको कुरा बुझ्दैन, एउटाले एउटा कुरा बुझ्दैन, झगडा गरिरहन्छन्, साना साना कुरामा झगडा गर्छन् भने त्यो घरबाट अब लक्ष्मीको बास नै रहँदैन, लक्ष्मीले कृपै गर्दैन। यो लेखेर राख्नुहोस्, हजुरले टिपोट गरेर राख्नुहोस् यो कुरा। यो त्यो घरमा चाहिँ लक्ष्मीको बासै हुँदैन। र खाटमा बुढाबुढी बसेर खाटमा बसेर खाना खान्छन् र बुढाबुढीले खाटमा जुठाहरू कोठामा आफ्नो सुत्ने कोठामा चाहिँ खाटमाथि बसेर खाना खान्छन् र जुठो त्यही खसाल्छन् र त्यो घरमा चाहिँ अवश्य भोकमरी लाग्छ। किनकि ज्योतिषीय माध्यम अनुसार पनि यसलाई बताइएको छ। कसरी भन्दाखेरि तपाईको खाटलाई जन्मकुण्डलीको द्वादश स्थान शुक्रले रिप्रेजेन्ट गर्छ र तपाईको द्वितीय स्थान अन्नलाई चाहिँ द्वितीय स्थानले रिप्रेजेन्ट गर्छ र द्वितीय स्थान र द्वादश स्थान एकै ठाउँ बस्दा तपाईको खर्चेस र धनको सम्बन्ध बन्छ र खर्च धन आउँछ अनि पैसा जान थाल्छ। पैसा त कमाउँछन् तर पैसा जान थाल्छन्, कहिले पनि लक्ष्मीको वास हुँदैन। यो पनि लेखेर राख्नुहोस्। अनि हजुरले जुन घरमा श्रीमान श्रीमती दिउँसै यौन सम्पर्क गर्छन्, शारीरिक सम्बन्धहरू गर्छन् दिउँसै हो, यस्तो अवस्थामा घामको मजबुतीमा, घामको सहकार्यमा यस्तो दिउँसोको बेलामा यस्तो कामहरू गर्छन्, मेला पर्वहरूको बेलामा यस्तो काम गर्छन्, श्राद्धको बेलामा यस्तो कर्म गर्छन् भने त्यो घरमा पनि अब कहिले पनि देवी देवताको कृपा हुने छैन, कुल पितृको कृपा हुने छैन। र अब चौथो नम्बरको कुरा रहेको छ, जुन घरमा स्त्री मान्छेले जहिले पनि साना साना कुरामा रिसाउँछिन्, झगडा गर्छिन्, साना साना कुरामा कुराहरू झिक्दै, टोकसोहरू झिक्दै, घोचपेचहरू झिक्दै कुराहरू चाहिँ बिथोल्छिन् र आफ्नो घरका कुरा अर्कोको घरमा गएर लगाउँछिन्, त्यस्तो घरमा पनि कहिले पनि लक्ष्मीको कृपा हुँदैन। अब त्यो घरमा चाहिँ अनिकाल, भोकमरी, आर्थिक तनाव यस्ता कुराहरू सहनुपर्छ। यो कुरा लेखेर राख्नुहोस्, शास्त्र सम्मत कुरा हो। हजुरले यो कुरा बुझ्नुहोस्, तपाईँले लेखेर राख्नुहोस्। हजुरहरूको घरमा पनि यस्तै गरिरहनु भएको छ भने हजुरलाई बचाउन कसैले पनि सक्ने छैन, चाहे ग्रह पूजा गर्नुहोस् चाहे जे गर्नुहोस्, हजुरलाई कसैले पनि बचाउन सक्ने छैन। त्यस कारणले गर्दा यस्ता कुराहरूमा अवश्य ध्यान दिनुहोस्।